थाइल्यान्डको ब्याङ्ककमा सोमबार सम्पन्न मिस युनिभर्स 2018 को फाइनलमा विजयी हुँदै फिलिपिन्सकी सुन्दरी क्याट्रियोना ग्रे मिस युनिभर्स 2018 चुनिएकी छिन्। 94 देशका सुन्दरीहरू सहभागी भएको यस प्रतियोगिताको फाइनलमा उनले अघिल्लो पटककी मिस युनिभर्स विजेता दक्षिण अफ्रिकी सुन्दरीको हातबाट मिस युनिभर्सको ताज पहिरिन्। त्यसै गरी दक्षिण अफ्रिकाकी सुन्दरी टामारिन ग्रिन फर्स्ट रनर अप र भेनेजुएलाकी स्टेफेनी गुटेरियज सेकेन्ड रनर अप घोषित भए। यस प्रतियोगितामा नेपालको प्रतिनिधित्व गरेकी मनिता देवकोटा भने टप 10 सम्म पुग्न सफल भइन्। क्याट्रियोना ग्रे मिस युनिभर्समा फिलिपिन्सको प्रतिनिधित्व गर्दै उपाधि जित्ने चौथो फिलिपिनी सुन्दरी हुन्। 24 वर्षीय क्याट्रियोना ग्रेको जन्म अस्ट्रेलियामा भएको थियो। उनकी आमा फिलिपिनी हुन् भने बुवा स्कटिस मूलका हुन्। अमेरिकाको बर्कली कलेज अफ म्युजिकबाट म्युजिक थ्योरीमा डिग्री हासिल गरेको उनको We Are in This Together बोलको गीतको म्युजिक भिडियो पनि निस्किसकेको छ। 18 वर्षको उमेरमा उनी आफ्नो मोडलिङ करियरलाई अघि बढाउन फिलिपिन्स बसाइ सरेकी थिइन्। सानैदेखि नै मोडलिङमा रुचि राख्ने उनले 5 वर्षकै उमेरमा लिटल मिस फिलिपिन्स 1999मा सहभागी जनाएकी थिइन्। उनले यसअघि 2016मा मिस फिलिपिन्सको उपाधि जितेर मिस वर्ल्ड 2016मा पनि सहभागी जनाइसकेकी छिन्। मिस वर्ल्ड 2016मा टप 5मा पुगेकी उनले मिस मल्टिमिडियाको पनि उपाधि जितेकी थिइन्। साथै उनले ट्यालेन्ट अवार्डमा दोस्रो स्थान हासिल गरेकी थिइन् भने ब्युटी विथ अ पर्पोज विधाको पनि टप 5 सम्म पुगेकी थिइन्। त्यसै गरी बिनिबिनिङ फिलिपिनास 2018 को उपाधि जितेपछि उनले मिस युनिभर्समा फिलिपिन्सको प्रतिनिधित्व गर्ने मौका प्राप्त गरिन्। मिस युनिभर्स 2018 को राष्ट्रिय पोसाकको प्रस्तुति दिने समारोहमा उनले फिलिपिन्सका आदिवासीहरूले लगाउने पोसाक लगाएकी थिइन्। मिस युनिभर्स 2018 फाइनलको प्रश्न उत्तर राउन्डमा उनले प्रेस स्वतन्त्रता, मिटु मुभमेन्ट र चिकित्सकीय प्रयोजनका लागि गाँजाको प्रयोगको पक्षमा बोलेकी थिइन्। साथै आप्रवासीहरूबारे सोधिएको प्रश्नमा उनले हरेक राष्ट्रले आफूलाई हित हुने गरी नियम कानून बनाए पनि मानिसहरूले एक अर्कालाई प्रेम र सद्भावको भावना सहित स्वीकार गर्नुपर्ने बताइन्। विभिन्न सामाजिक कार्यक्रमहरूमा संलग्न क्याट्रियोना एचआईभी पीडितहरूको पक्षमा काम गर्ने संस्था लभ योरसेल्फ पिएच र शिक्षा क्षेत्रको एनजीओ योङ फोकसका लागि पनि काम गर्ने गर्छिन्। कलाकी पारखी उनी आफूले गरेको पेन्टिङद्वारा च्यारिटीका लागि पनि रकम सङ्कलन गरिसकेकी छिन्। त्यसै गरी नयाँ नयाँ ठाउँहरू भ्रमण गर्ने सोख राख्ने उनी आफ्ना भ्रमणका अनुभवहरू उनको ब्लग मार्फत सेयर गर्ने गर्छिन्।
तपाईँ अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।